एउटा प्रश्न, जस्तो प्रधानमन्त्रीज्यूले हिजो मात्रै के गर्नुभयो भने खास गरी प्रधानमन्त्री असुरक्षित आफैले चाहिँ सुरक्षाको थ्रेटको कुरा गर्नुभयो, यो किन भन्नुभयो? उहाँले के साँच्चै सुरक्षा थ्रेट महसुस गर्न थाल्नु भएको हो?
अब नेपाललाई एउटा सतीले सरापेको देश पनि भनिन्छ। अब हाम्रा विगतहरू हेर्ने हो भने राष्ट्रियताको पक्षमा, विकास र समृद्धिको पक्षमा लागेका व्यक्तिहरूको मृत्यु सहज भएका छैनन्। अब भीमसेन थापाको मृत्युदेखि मदन भण्डारी, वीरेन्द्रको परिवारको वंशनाश, अब स्वयं महेन्द्रको मृत्यु पनि एउटा शङ्काको घेराभित्रै व्याख्या गर्ने गरिन्छ होइन। र सुशील कोइरालाको मृत्यु पनि कतिपय मान्छेले प्रश्न उठाउने गरे। भनेपछि यी तमाम कुराले हेर्दाखेरि राष्ट्रियता, विकास र समृद्धिको जुन एउटा अभियान उहाँले चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउनु भएको छ, स्वाभाविक ढङ्गले उहाँमाथि सुरक्षा थ्रेट छ र त्यस्ता केही सूचनाहरू प्राप्त गरेर नै उहाँले यो कुरालाई बाहिर ल्याउनु भयो। यो कुरा बाहिर ल्याइरहँदा आम जनता, सर्वसाधारण र कार्यकर्ता, नेता कार्यकर्ताहरूले उहाँको सुरक्षातर्फ चाहिँ नि थप चनाखो र थप सजग हुनुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तो त्यो भनेको चाहिँ के हो, दलहरू भित्रैबाट, अन्य दलबाट कि विदेशी शक्ति भन्न खोजेको?
अब त्यति धेरै सूचना त म अपडेट छैन, तर मैले चाहिँ नि मेरो बुझाइमा
तपाईँ प्रधानमन्त्री निकटको पात्र भएका हिसाबले हामीले चाहिँ जान्न खोजेको के भने प्रधानमन्त्रीको घेरामा 300 भन्दा धेरै सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँ वरिपरि त्यत्र 300 जना सुरक्षाकर्मी, अन्त जाँदाखेरि कार्यक्रममा पनि छतमा चाहिँ सुरक्षाकर्मी राखेर उहाँ भाषण गर्ने मान्छे, कहाँबाट त्यति ठुलो सुरक्षा थ्रेट रह्यो?
अब आम रूपमा त राजकीय र शासकीय तहमा बसेका नेताहरूलाई राज्यले नै सुरक्षाको प्रबन्ध गर्छ, त्यो सबैले गरेकै छ। अब कतिपय नेताहरूलाई चाहिँ चाहिने भन्दा बढी सुरक्षाकर्मीहरू भए, बढी हाइफाई भयो भनेर त्यसलाई तपाईँहरू जस्ता धेरै साथीहरूको सुझावमा मलाई लाग्छ नियन्त्रण अथवा चाहिँ नि नियमन पनि गरिएको छ। अब कतिपय नेताहरूले फेरि आफ्नो वैयक्तिक पहुँचलाई प्रयोग गरेर सिभिलमा प्रहरीहरू राखेर आफ्नो चाहिँ पूर्व लडाकु भनेर भन्नु पनि भएको छ, त्यो पनि तपाईँ हामीले देखेकै छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ सुरक्षा थ्रेट बढेको कुरा चाहिँ नि एक्सपोज गर्नु भनेको चाहिँ म असुरक्षित छु भनेको होइन। सुरक्षा थ्रेट बढेको छ। सुरक्षा थ्रेट बढिरहँदा चाहिँ सुरक्षाको पाटोमा हामी नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले ध्यान दिनुपर्छ भनेको हो।
नै, त्यो थ्रेट चाहिँ कहाँबाट भन्ने कुरा महत्त्वपूर्ण भयो कि त्यो चाहिँ कहाँबाट?
अब यस्ता उदाहरण दिनुपर्दा वीरेन्द्रको वंशनाश चाहिँ ठुलो सुरक्षा घेराभित्र भएको एउटा घटना चाहिँ नेपालकै राजनीतिमा उदाहरण छन्, हामीले अन्त दिनु पर्दैन। अब मलाई लाग्छ राष्ट्रियताको हित नचाहने, मुलुकको अखण्डता नचाहने, विकास नचाहने, समृद्धि नचाहने र पद प्रतिष्ठा र पैसाका पछि लाग्ने शक्तिहरूले प्रधानमन्त्री लगायतका कतिपय व्यक्तिहरूलाई असुरक्षा बनाउने र सुरक्षा थ्रेट दिने एउटा स्थिति चाहिँ त्यो हुन सक्छ भन्ने मैले पनि अनुमान गरेको छु।
प्रधानमन्त्री असुरक्षित भइरहँदा साइबर सेना चाहिँ कहाँ छ त, के गरिरहेको छ त? साइबर सेना सुरक्षा दिन सक्दैन?
अब साइबर सेना चाहिँ प्रधानमन्त्रीको अथवा नेताको सुरक्षा दिनको लागि बनाएको यो शक्ति होइन। यो चाहिँ आजको सूचनाको प्रविधिको युगमा सूचना प्रविधिसित सम्बन्धित कानुनहरू र त्योसित सम्बन्धित निकायहरूले प्रभावकारी ढङ्गले बन्न नसकेको र काम गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीमाथि, सरकारमाथि, हाम्रो पार्टीमाथि, हाम्रो पङ्क्तिमाथि र आम सर्वसाधारणहरूमाथि जुन खालको सूचना प्रविधिको चाहिँ नि एउटा क्राइम अथवा अपराध हुने जुन स्थिति बनेको छ, त्यसलाई कानुनको सहारा लिएर, कानुनलाई हातमा होइन साथमा लिएर सघाउ पुर्याउने र हामीमाथि लगाएका लालचनाहरू र हामीमाथि लगाएका आरोपहरूलाई प्रतिरोध गर्ने र जनतालाई थाहा दिने, जस्तो रूपचन्द्र विष्टको एउटा थाहा अभियान छ, त्यही खालको एउटा यो अभियान हो। यो चाहिँ कुनै औपचारिक फर्मल सैन्य दस्ता होइन, यो चाहिँ नि प्राविधिक क्षेत्रमा काम गर्ने यो निकाय हो।
जस्तो होइन त, मैले त्यतातिर मैले जान्न खोजेको कुरा चाहिँ के हो भने प्रधानमन्त्रीलाई यदि सुरक्षा थ्रेट छ भने गुप्तचर निकायहरू, सुरक्षा निकायहरूलाई भन्ने कि भाषण गर्दै हिँड्ने त?
अब प्रधानमन्त्री भनेको जनताको नेता हो। प्रधानमन्त्री भनेको जनताले आफ्नो सार्वभौम अधिकारलाई उपयोग गरेर मतदानबाट निर्वाचित गरेको एउटा निकाय भएको हुनाले उहाँले सुरक्षा थ्रेटको मात्रा हेरेर कतिको एक्सपोज गर्ने भन्ने हुन्छ र उहाँले आफ्ना सुरक्षा निकायहरूलाई अथवा चाहिँ नि अन्य आफ्ना राज्यका मातहत निकायहरूलाई स्वाभाविक ढङ्गले जानकारी गराउनु भएकै छ। अब अलि सुरक्षा थ्रेटको मात्रा बढेको अनुभूति गरेको हुनाले यो पब्लिकले पनि जानकारी गर्नुपर्छ भन्ने उहाँको कुरा होला।
कुर्सीमा बसुन्जेल चाहिँ जहिले पनि सुरक्षा थ्रेट हुने, जस्तो योभन्दा अगाडि प्रचण्डको पनि त्यस्तै सुरक्षा थ्रेटको कुरा गर्नुभएको थियो, अहिले के प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, यो के एउटा फन्डाको लागि मात्रै हो, के लाग्छ तपाईँलाई?
अब सुरक्षा थ्रेट त सरकारमा रहँदा र नरहँदा अब त्यसको मात्रा, त्यसको चाहिँ नि भोल्युम स्वाभाविकै सत्तामा रहँदा बढी नै हुन्छ, प्रतिपक्षमा रहँदा त्यो स्वाभाविकै कम हुन्छ। र अब सत्तामा रहिरहँदाखेरि चाहिँ नि धेरै शक्तिहरूले सत्तामाथि दागा धरिरहेको बेलामा, सत्ताच्युत गराउने षड्यन्त्र गरिरहेको बेलामा र प्रधानमन्त्रीको हैसियतले उहाँले खेलेको भूमिका कारणले आफ्नो स्पेस घटेको र आफ्नो राजनीतिक भविष्य कमजोर भइरहेको ठानिरहेको बेलामा र कतिपय शक्तिहरूका स्वार्थ सिद्ध नभइरहेको ठानिरहेको बेलामा सत्तामा रहँदा स्वाभाविकै सुरक्षा थ्रेट बढी हुन्छ नि। प्रतिपक्षमा रहँदाखेरि त्यो सुरक्षा थ्रेट स्वाभाविक ढङ्गले कम हुन्छ भन्ने लाग्छ मलाई।